त्यस्तै हामी अर्को भिडियोमा आयौँ र यो भिडियोमा हामी क्वेसन नम्बर 6 को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त फर्स्टमा के दिएको छ क्वेसन नम्बरको 6 को फर्स्टमा के क्वेसन छ कि 1 plus sin 2a divide by 1 minus sin 2a is equal to cot a अनि प्लस 1 बाइमा कोट ए माइनस 1 को होल स्क्वायर। यति हामीहरूलाई के प्रुफ गर्नु छ। त यो मेरो के भइहाल्छ एलएचएस अनि यो के छ मेरो आरएचएस। यो साइडलाई हामी के भन्छौँ एलएचएस भन्नुको अर्थ लेफ्ट ह्यान्ड साइड, अनि यो साइडलाई हामी के भन्छौँ आरएचएस भन्नुको अर्थ राइट ह्यान्ड साइड। त एलएचएसलाई सल्भ गरेर हामीहरूलाई के ल्याउनु छ आरएचएस ल्याउनु छ, ठिक छ। त केबाट हामी लिन्छौँ कि फ्रम एलएचएसबाट, हैन। त फ्रम एलएचएस, ठिक छ। त एलएचएसमा के दिएको छ कि 1 प्लस साइन 2a अनि डिभाइड बाई 1 माइनस साइन 2a दिएको छ, ठिक छ। यति त दिएको छ 1 प्लस साइन 2a अनि डिभाइड बाई 1 माइनस साइन 2a दिएको छ, ठिक छ। त के गर्ने यहाँ कि यो 1 को साटामा कोस स्क्वायर ए अनि plus sine square A is equal to 1 हुन्छ नि। त यो 1 को सट्टामा यो पुट गरिलिनु, किनभने यो 1 is equal to यति भइहाल्छ अथवा यो 1 is equal to यति त भन्नुको अर्थ हामी यो 1 को सट्टामा यो पुट गर्न सक्छौँ, ठिक छ। त त्यही पुट गरिलिनु के हुन्छ यसमा कि कोस स्क्वायर ए अनि प्लस साइन स्क्वायर ए अनि प्लस अब यहाँ साइन 2a को के यसमा फर्मुला हाल्नु तपाईहरु, ठिक छ। त साइन 2a को फर्मुला के भइहाल्छ 2 sine A into cos A भयो। त्यस्तै तलमा हैन यो अब यसको के लेख्ने कोस स्क्वायर ए अनि प्लस साइन स्क्वायर ए अनि minus 2 sine A into cos A भयो, ठिक छ। किनभने हामी यो 1 को सट्टामा यो फर्मुला अनि यो 1 को सट्टामा पनि त्यही फर्मुला हामीहरू राखेका छौँ, ठिक छ। अब यसबाट के म्यानेज गर्नु, यहाँबाट के म्यानेज गर्नुपर्छ हामीहरूलाई। त के भइहाल्छ यसमा कि कोस स्क्वायर ए हैन अनि plus 2 sine A into cos A भयो अनि प्लस के भइहाल्छ यसमा कि साइन स्क्वायर ए भयो डिभाइड बाई अब यो फेरि कोस स्क्वायर ए अनि minus 2 sine A into cos A अनि प्लस फेरि यहाँ के भइहाल्छ साइन स्क्वायर ए। मैले के गरेँ कि यो 2 साइन ए इन्टु कोस एलाई बिचमा हालिदिएँ, 2 साइन ए इन्टु कोस एलाई बिचमा अनि यो साइन स्क्वायर एलाई यो साइडमा, त्यस्तै यो माइनस 2 साइन इन्टु कोस एलाई बिचमा अनि यो साइन स्क्वायरलाई यो साइडमा मैले लेखिदिएँ, ठिक छ। त किन लेखेँ, किनभने यो एउटा फर्मुला आउँछ, यहाँबाट के एउटा फर्मुला बन्छ। त कुन फर्मुला बन्छ कि ए प्लस बी को होल स्क्वायर अनि ए माइनस बी को होल स्क्वायरको फर्मुला आउँछ, ठिक छ। त के भइहाल्छ यसको कि कोस ए हैन अनि प्लस साइन ए को के भइहाल्छ यो होल स्क्वायर भयो। त्यस्तै तलमा पनि के हुन्छ कि कोस ए अनि माइनस साइन ए को यो होल स्क्वायरको फर्मुलामा आयो, ठिक छ। अब दुवै माथि के छ स्क्वायर लागेको छ, त हामी यसलाई कोस ए अनि प्लस साइन ए अनि डिभाइड बाई कोस ए अनि माइनस साइन ए को टोटलको होल स्क्वायर लेख्न सक्छौँ, ठिक छ। यदि दुवैमा स्क्वायर लागेको छ भने त्यसको टोटलको हामी होल स्क्वायर लेख्न सक्छौँ, ठिक छ। अब यहाँ के गर्ने, यो भित्रमा यसको भित्रमा के गर्ने, के ल्याउनु छ मलाई कोट ल्याउनु छ, ठिक छ। त कोट ल्याउनु छ भने के गर्ने, यसको भित्रमा केले साइनले डिभाइड गरिदिने, यसको भित्रमा के साइनले डिभाइड गरिदिनु। भन्नुको अर्थ कोट ल्याउनु छ नि, त कोट ल्याउनु छ भने कोस माथि हुनु पर्यो हैन अनि तलमा साइन हुनु पर्यो, तब हुन्छ cos by sine is equal to cot हुन्छ। त यहाँ के माथि हुनु पर्यो कोस, त यसमा कतिले डिभाइड गर्नुपर्छ हामीहरूलाई साइनले, दुवैमा साइनले डिभाइड गरिदिनु। त के भइहाल्छ कि कोस ए अनि प्लस साइन ए भयो अनि डिभाइड बाई मैले केले साइन एले डिभाइड गरेँ अनि फेरि बाई कोस ए अनि माइनस साइन ए अनि डिभाइड बाई फेरि साइन ए, ठिक छ। साइन एले मैले दुवैमा डिभाइड गरेँ अनि यो स्क्वायर त यहाँ छँदैछ, यो स्क्वायर त छँदैछ, ठिक छ। साइन एले के गरेँ मैले दुवैमा डिभाइड गरेँ। अब यहाँबाट के गर्नुहोस् तपाईँहरू कि सेपरेट सेपरेट यो साइनले यसमा, यो साइनले यसमा, फेरि यो साइनले यसमा, यो साइनले यसमा सेपरेट सेपरेट गर्नु, ठिक छ। त यति पहिला के तपाईँहरू नोट गरिलिनु। त के भइहाल्छ यसको कि कोस ए अनि बाईमा साइन ए अनि प्लस साइन ए अनि बाईमा साइन ए, साइन ए बाईमा साइन ए भइहाल्छ, साइन ए अनि by is equal to cos A अनि बाईमा साइन ए प्लस साइन ए बाइमा साइन ए भयो, ठिक छ। यहाँ माइनस हुन्छ, माइनस, अनि त्यसको के भइहाल्छ? हल स्क्वायर छ, is equal टुमा फेरि त यो दुवै क्यान्सल भइहाल्छ, यो दुवै पनि क्यान्सल हुन्छ, यो दुवै क्यान्सल भइहाल्छ त के आउँछ यसमा? 1 आउँछ यो ठाउँमा, अनि यो ठाउँमा पनि 1 भइहाल्छ। अनि कोस ए बाइमा साइन ए, कोस ए बाइमा साइन ए इक्वल टु के हुन्छ? कोट ए हुन्छ। त कोट ए अनि प्लस 1 भयो। त्यसपछि तलमा के भइहाल्छ कि कोट ए अनि माइनस 1 भयो, अनि त्यसको हल स्क्वायर छ भने यसको पनि हल स्क्वायर भयो। यति नै त हामीहरूलाई प्रुफ गर्नु छ। हेर्नुहोस् त, कोट ए अनि प्लस 1 divide by cot A minus 1 को टोटलको हल स्क्वायर, त्यति नै आयो। कोट ए अनि प्लस 1 अनि divide by cot A minus 1 टोटलको हल स्क्वायर आयो। त्यहाँले के लेखिदिनु तपाईँहरू कि आरएचएस प्रुभड, आरएचएस के भयो? प्रुभड भयो, यति लेखिदिनु भइहाल्यो। त्यस्तै अब हामी क्वेसन नम्बर बीलाई सल्भ गर्छौँ। के दिएको छ कि कोस स्क्वायर थिटा अनि plus sine square theta into cos 2 beta दिएको छ, अनि इक्वल टुमा हामीहरूलाई के प्रुफ गर्नु छ? यति भन्नुको अर्थ कोस स्क्वायर 2 बिटा, यहाँ 2 बिटा हुँदैन मात्र बिटा हुन्छ, कोस स्क्वायर बिटा अनि प्लस फेरि sine square beta into cos 2 theta हामीहरूलाई के प्रुफ गर्नु छ। त यो क्वेसनलाई के तपाईँहरू भिभिआई मान्नु, किनभने यो क्वेसन जुन विद्यार्थीले सल्भ गर्यो भने त्यो विद्यार्थीहरूलाई ट्रिग्नोमेट्री धेरै इजी भइहाल्छ, किनभने यो क्वेसनमा लजिक छ एउटा, अनि यो क्वेसन जुन विद्यार्थी सल्भ गर्यो त्यो विद्यार्थीको लागि ट्रिग्नोमेट्री इजी भइहाल्छ, ठिक छ। त्यो विद्यार्थीको लागि ट्रिग्नोमेट्री के इजी भइहाल्छ, ठिक छ। त हामी के लिन्छौँ यसबाट कि एलएचएसबाट यतिबाट लिएर अनि यति हामी सल्भ गर्छौँ। तपाईँहरू के राम्रोसित यसलाई हेर्दै जानु, हामी के के त्यहाँ गर्दै जान्छौँ, ठिक छ। त फर्स्टमा हामी के लिन्छौँ? एलएचएसबाट। त के दिएको छ एलएचएसमा कि cos square LHS is equal to के छ कि कोस स्क्वायर थीटा प्लस फेरि sine square theta into cos 2 beta, यति दिएको छ हामीहरूलाई। अब ल्याउनु छ के मलाई कोस स्क्वायर बिटा अनि plus sine square beta into cos 2 theta ल्याउनु छ। पहिला यसलाई केमा कन्भर्ट गर्नुपर्छ हामीहरूलाई कि साइन स्क्वायर बिटामा, यसलाई केमा कन्भर्ट गर्नु? साइन स्क्वायर बिटामा, ठिक छ। त यो जस्ताको त्यस्तै फर्स्टमा त कोस स्क्वायर थीटा अनि प्लस साइन स्क्वायर थीटा त छँदैछ यहाँ, ठिक छ। अनि इन्टु अब कोस 2 बिटालाई केमा कन्भर्ट गर्ने? साइनमा। यहाँ के दिएको छ? साइन, त साइनमा कन्भर्ट गर्ने यसलाई। त कति भइहाल्छ यसको कि 1 माइनस 2 साइन स्क्वायर बिटा भयो, ठिक छ। यति हुन्छ 1 माइनस 2 साइन स्क्वायर बिटा। अब यो साइन स्क्वायर थीटाले यो दुवैमा के मल्टिप्लाई गरिदिनु, ठिक छ। त कति भइहाल्छ कि कोस स्क्वायर थीटा अनि प्लस साइन स्क्वायर थीटा अनि minus 2 times sine square theta into sine square beta भयो, ठिक छ। यति त आयो, मैले के गरेँ कि यतिले यो सबैमा मल्टिप्लाई गरिदिएँ, ठिक छ। त यति इक्वल टु अब के भइहाल्छ? यति इक्वल टु, त यति इक्वल टु हुन्छ 1, के भइहाल्छ? 1। त्यहाँ 1 मैले पुट गरिदिने अनि minus 2 sine square theta into sine square beta यहाँ छँदैछ, ठिक छ। अब मलाई के ल्याउनु छ? यो त आयो साइन स्क्वायर बिटा त आयो, यहाँ साइन स्क्वायर बिटा त भयो। अब मलाई के ल्याउनु छ कि कोस 2 थीटा ल्याउनु छ, के? कोस 2 थीटा। त यो अगाडिको फर्मुला मैले भने नि, त्यो फर्मुला यसमा युज गरिदिनु। कुन थियो त्यो कि sine square theta is equal to 1 minus cos 2 theta अनि डिभाइड बाई 2। यो साइन स्क्वायरको सट्टामा यो पुट गरिदिनु अनि यहाँ 2 लागेको छ भने यदि मैले 2 यसमा मल्टिप्लाई गर्छु भने के भइहाल्छ कि 2 sine square theta is equal to 1 minus cos 2 theta। भन्नुको अर्थ अब डाइरेक्टै 2 साइन स्क्वायर थीटाको सट्टामा 1 minus cos 2 theta put गर्न सक्छौँ, ठिक छ। त म के गर्छु कि यो 2 साइन स्क्वायर थीटाको सट्टामा डाइरेक्टली 1 माइनस कोस 2 थीटा यहाँ पुट गरिदिन्छु, ठिक छ। अनि यहाँ माइनस लागेको छ भने यो केमा भइहाल्छ? कोस्टमा भइहाल्छ, त कोस्ट लेख्ने, ठिक छ। त इक्वल टु 1 माइनस कति हुन्छ यसको सट्टामा कि 1 माइनस कोस 2 थीटा अनि इन्टु छ यहाँ के कि साइन स्क्वायर बिटा यहाँ छँदैछ, ठिक छ। अब के गर्ने कि यो साइन स्क्वायर बिटाले यो दुवैमा मल्टिप्लाई गर्नु। के गर्नु? यो साइन स्क्वायर बिटाले यो दुवैमा मल्टिप्लाई गर्नु। त 1 अनि माइनसले पनि गर्नुपर्छ, सरी यो माइनसले पनि गर्ने यो दुवैमा मल्टिप्लाई अनि यसले पनि मल्टिप्लाई गर्ने। त माइनस इन्टु यहाँको प्लस माइनस भयो त माइनस, यसले मल्टिप्लाई गर्छ भने कति आउँछ कि साइन स्क्वायर बिटा आयो। अनि फेरि माइनस इन्टु माइनस के भइहाल्छ? प्लस। अब यतिले यसमा मल्टिप्लाई गर्छ भने के आउँछ कि sine square beta into cos 2 theta आयो, यति आयो, ठिक छ। त्यसपछि यति इक्वल टु के हुन्छ? एउटा फर्मुला हुन्छ। त 1 माइनस साइन स्क्वायर बिटा के भइहाल्छ? कोस स्क्वायर बिटा भइहाल्छ। 1 minus sine square beta cos square beta, यो 9 क्लासको फर्मुला छ, ठिक छ। 9 क्लासको फर्मुला छ। यति इक्वल टु के भइहाल्छ कि कोस स्क्वायर बिटा अनि प्लस यो sine square beta into cos 2 theta। यति नै प्रुफ गर्नु छ हामीहरूलाई। कोस स्क्वायर बिटा अनि प्लस प्लस छ sine square beta, sine square beta पनि छ into cos 2 theta into cos 2 theta के मेरो प्रुफ भयो। त्यहाँ के लेखिदिनु कि आरएचएस के भयो? प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ, ठिक। त्यस्तै अब हामी क्वेसन नम्बर सीमा आयो। के दिएको छ कि 1 प्लस कोस 2 थीटा अनि प्लस साइन 2 थीटाको होल स्क्वायर दिएको छ, हैन। यति इक्वल टु के प्रुफ गर्नु छ हामीहरूलाई कि 4 cos square theta times 1 plus sine 2 theta हामीहरूलाई के प्रुफ गर्नु छ, ठिक छ। त के लिने? एलएचएसबाट आरएचएस हामीहरूलाई प्रुफ गर्नु छ। त फ्रम एलएचएस, ठिक छ। के दिएको छ कि 1 प्लस कोस 2 थीटा अनि प्लस साइन 2 थीटा यति दिएको छ अनि त्यसको होल स्क्वायर छ is equal to के भइहाल्छ। अब 1 प्लस कोस 2 थीटाको फर्मुला तपाईहरुलाई डाइरेक्टली याद होला सायद, मैले योभन्दा अगाडि हामीहरूले त्यो ट्रिग्नोमेट्रीको सबै फर्मुलाहरूको बारेमा चर्चा गरेका थिए, ठिक छ। अनि त्यो भिडियो तपाईहरु हेरेको छैन भने डिस्क्रिप्सन बक्समा जाने, त्यो भिडियोको लिङ्क पनि छ, त्यहाँबाट तपाईहरु पहिला त्यो फर्मुलाको सबै नोट गरेर अनि तब यो भिडियोलाई हेर्ने, ठिक छ। त 1 प्लस कोस 2 थीटाको डाइरेक्ट एउटा फर्मुला छ, कुन छ कि 1 प्लस कोस 2 थीटाको डाइरेक्टै के छ कि 2 कोस स्क्वायर थीटा छ, ठिक छ। यदि यहाँ प्लस छ भने 2 कोस स्क्वायर थीटा लेख्नु, यदि यहाँ माइनस छ भने नि माइनस भइहाल्छ भने के भइहाल्छ कि 2 साइन स्क्वायर थीटा भइहाल्छ। यदि यहाँ प्लस लागेको छ भने 2 कोस स्क्वायर थीटा भइहाल्छ, माइनस लागेको छ भने 2 साइन स्क्वायर थीटा भइहाल्छ, ठिक छ। यति कुरा तपाईहरुलाई याद हुनु पर्यो, ठिक छ। अनि यहाँ के लागेको छ? प्लस। त अब यसबाट हामीहरूलाई के लिनुपर्छ? माइनस होला कि प्लस होला? प्लस होला। कति कि 2 कोस स्क्वायर थीटा, त्यसको सट्टामा के पुट गर्छौँ हामी? 2 कोस स्क्वायर थीटा। त 2 कोस स्क्वायर थीटा अनि प्लस यसको फर्मुला साइन 2 थीटाको फर्मुला त एउटै छ, ठिक छ, साइन कोसवाला। त के भइहाल्छ कि 2 साइन थीटा इन्टु कस थीटाको होल स्क्वायर भयो यति। अनि इक्वल टुमा अब यहाँबाट केही कमन आइरहेको छ, कोस थीटा अनि कोस थीटा, 2 अनि 2 कमन आउँछ, त 2 कोस थीटा अनि बाँकी के छ यसमा कि कोस थीटा अनि प्लस साइन थीटा, यो सबै के बाँकी छ नि त्यसको के छ कि होल स्क्वायर छ, ठिक छ। अब यसको होल स्क्वायर छ, ठिक छ। यदि यो स्क्वायर यसमा लागू हुन्छ भने कति भइहाल्छ? 4 कोस स्क्वायर थीटा कति हुन्छ यसमा कि 4 कोस स्क्वायर थीटा अनि कोस थीटा अनि प्लस फेरि साइन थीटाको यो होल स्क्वायर भइहाल्छ, ठिक छ। अब 4 कोस स्क्वायर थीटा भयो अनि कोस थीटा अनि प्लस साइन थीटा त्यसको के होल स्क्वायर छ, त्यसलाई ए प्लस बी को फर्मुलामा हालिदिनु, ठिक छ। त कति भइहाल्छ कि 4 कोस स्क्वायर थीटा अनि कोस स्क्वायर थीटा अनि प्लस फेरि साइन स्क्वायर थीटा अनि plus 2 sine theta into cos theta भयो, यति आयो, ठिक छ। अब यो जस्ताको त्यस्तै 4 कोस स्क्वायर थीटा जस्ताको त्यस्तै यति इक्वल टु के भइहाल्छ 1 अनि प्लस यति इक्वल टु साइन 2 थीटा के हामीहरूको यो आरएचएस यति नै छ, 4 कोस स्क्वायर थीटा अनि 1 प्लस साइन 2 थीटा, त 4 cos square theta 1 plus sine 2 theta यति नै छ। त के भइहाल्छ यसमा कि आरएचएस तब के लेखिदिनु प्रुफ भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीलाई सल्भ गर्छौँ। त क्वेसन नम्बर डीमा के दिएको छ कि 2 टाइम्स छ कोस 2 थीटा अनि माइनस 1 टाइम्स 2 cos theta अनि minus 1 times 2 cos theta plus 1 is equal टुमा 2 cos 4 theta अनि प्लस 1 दिएको छ। यति हामीहरूलाई के प्रुफ गर्नु छ यतिलाई सोल्भ गरेर, ठिक छ। त थाहै छ केबाट लिनुपर्छ कि एलएचएसबाट। अनि एउटा कुरा चाहिँ तपाईहरु यो सबै नोट गर्दै जानु, भिडियोलाई पज गर्ने अनि सबैलाई के नोट गर्दै जाने, ठिक छ। जुन जुन यसबाट भइसकेको छ त्यसलाई म इरेज गरिदिन्छु, मेटाइदिन्छु। त्यति सबै भइसकेको थियो, यो पनि भइसकेको छ, यसलाई पनि मैले हटाइदिएँ, ठिक छ। अब यो बाँकी छ डी नम्बरको, त एलएचएसबाट लिने, ठिक छ। के छ एलएचएसमा कि 2 cos 2 theta अनि माइनस 1, फेरि 2 cos theta minus 1 हैन, 2 cos theta plus 1 is equal टुमा यति हामीहरूलाई के प्रुफ गर्नु छ, ठिक छ। त यो नलेख्ने, हामीहरूलाई एलएचएस त लेख्यो तब यो नलेख्ने, ठिक छ। त पहिला के गर्ने यसमा यो दुवैलाई सल्भ गर्ने, फर्स्टमा 2 cos theta अनि माइनस 1 अनि फेरि इन्टु 2 cos theta अनि प्लस 1, त यो दुवैलाई के फर्स्टमा सल्भ गर्ने। त यो जस्ताको त्यस्तै, त 2 cos 2 theta अनि माइनस 1 आयो, ठिक छ। अब यो दुवैलाई त यो यतिलाई मैले ए माने अनि यति मेरो के भयो बी, अनि यतिलाई मैले ए अनि यति के भयो मेरो बी। त यो आयो a minus b times a plus b। त यसको फर्मुला के भइहाल्छ कि ए स्क्वायर अनि माइनस बी स्क्वायर, भन्नुको अर्थ यो आउँछ के यो फर्मुलामा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा यो जान्छ, ठिक छ। किनभने यो छ ए अनि यो बी अनि यो ए अनि बी मैले माने, ठिक छ। त के भइहाल्छ ए माइनस बी अनि a plus b, a minus b a plus b, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा त यो गयो, ठिक छ। त लेखिदिने त्यही फर्मुलामा, त ए स्क्वायर छ त्यसमा ए के छ यो टोटल 2 cos theta ए छ अनि बी के छ 1, त त्यही फर्मुलामा लेखिदिने। त 2 cos square theta हैन, सरी 2 cos को हल स्क्वायर लेख्ने, हल स्क्वायर अनि माइनस 1 को हल स्क्वायर, ठिक छ। कोष्ठ बन्द is equal to 2 cos 2 theta अनि माइनस 1 छ, फेरि यसको त कति भइहाल्छ 4 cos square theta अनि माइनस 1 भइहाल्छ, ठिक छ। यति त भयो। अब यसमा हामी के लेख गर्न सक्छौँ कि 2 cos 2 theta अनि माइनस 1 त छँदैछ। अब यसलाई हामी 2 into 2 cos square theta minus 1 त लेख्न सक्छौँ। त 2 इन्टु 2 छ नि, यो 2 इन्टु 2, त यो 2 लाई यो कोससित लिने, ठिक छ। यो 2 लाई यो कोससित लिइहाल्ने, त 2 cos square theta is equal to के हुन्छ कि 1 प्लस cos 2 theta भइहाल्छ। के हुन्छ कि 2 cos square theta is equal to 1 plus cos 2 theta हुन्छ। त यसको साटामा यो डाइरेक्टली पुट गरिदिनु, ठिक छ। त यसमा त 4 छ, त 2 इन्टु 2 मैले गरेँ, त एउटा 2 योसित गयो अनि यो 2 त बाँकी छ, भन्नुको अर्थ यो 2 ले सबैमा के हुन्छ मल्टिप्लाई गरेर लेख्ने। त 2 cos 2 theta अनि माइनस 1 छ, फेरि के भइहाल्छ 2। अब यतिको मान कति छ 1 प्लस cos 2 theta यहाँ पुट गर्ने, त 1 प्लस cos 2 theta अनि कोष्ठ अनि माइनस 1 त छँदैछ, ठिक छ। 2 ले यसमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ 2 cos 2 theta अनि माइनस 1 भयो, 2 ले यसमा मल्टिप्लाई गर्छ भने 2 अनि प्लस 2 cos 2 theta अनि माइनस 1। अब यो सबैलाई सल्भ गर्छ भने कति आउँछ कि 2 cos 2 theta अनि प्लस 1 भइहाल्छ, अनि यो 2 cos 2 theta अनि माइनस 1 त छँदैछ, ठिक छ। अब फेरि यो दुवै पनि सेम यही फर्मुलामा आउँछ, ए स्क्वायर माइनस बी स्क्वायरमा। हेर्नुहोस् त के छ कि 2 cos 2 theta minus 1, 2 cos 2 theta plus 1, त a minus b a plus b, त के भइहाल्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा यसलाई लेखिदिनु, ठिक छ। त के भइहाल्छ कि 2 cos 2 थीटाको हल स्क्वायर अनि माइनस 1 भयो, यो 1 को हल स्क्वायर, ठिक छ। त्यो कति भइहाल्छ 4 cos square 2 theta अनि माइनस 1 भयो। त्यसपछि फेरि 2 इन्टु 2 cos square 2 theta अनि माइनस 1। अब यति इक्वल टु फेरि फर्मुला हाल्ने, त्यसमा के छ कि 2 cos square 2 theta is equal to 1 plus cos। अब यहाँ के लेख्छौँ हामी एङ्गलको सट्टामा, यहाँ के थियो कि 2 cos square theta थियो भने हामीले के लेख्यो यहाँ कि 2 थीटा, यसमा थीटा छ भने यसमा 2 ले मल्टिप्लाई गरेर लेखिदियो, भन्नुको अर्थ यहाँ एक छ भन्नुको अर्थ 2 ले मल्टिप्लाई गर्छ भने त 2 भइहाल्छ। त्यस्तै यहाँ के छ 2 छ, त 2 ले यसमा पनि मल्टिप्लाई गर्नुपर्छ, कति भइहाल्छ त्यो 4 थीटा। त यो 4 थीटा भयो, के भयो त्यो 4 थीटा। त यसको सट्टामा अब हामी के लेख्न सक्छौँ, यसको सट्टामा यो 1 प्लस कोस 4 थीटा, त 1 प्लस कोस 4 थीटा भइहाल्छ। त 2 टाइम्स 1 प्लस कोस 4 थीटा अनि माइनस 1 भयो, ठिक छ। 2 ले यो सबैमा मल्टिप्लाई, यहाँसम्म 2 ले यो सबैमा मल्टिप्लाई गरिदिने, 2 ले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। त के भइहाल्छ कि 2 प्लस 2 कोस 4 थीटा अनि माइनस 1 भयो, ठिक छ। अनि is equal to 2 cos 4 theta in plus 1 is equal टुमा 2 cos 4 theta अनि प्लस 1। के दिएको छ 2 कोस 4 थीटा अनि प्लस 1, यति नै प्रुफ गर्नु छ, यति मेरो आयो, ठिक छ। त्यहाँ के लेखिदिनु कि आरएचएस प्रुभड भयो, आरएचएस के भयो कि प्रुभड भयो लेखिदिनु, अथवा PROVED proved भयो यो पनि लेखिदिनु, अथवा घसरेर लेखिदिनु, त्यो पनि एउटै कुरा भइहाल्छ, ठिक छ, प्रुभड भयो। त्यस्तै अब हामी क्वेसन नम्बर ई लाई सल्भ गर्छौँ। जुन तरिकाबाट क्वेसन नम्बर डी लाई सल्भ गर्यो सेम त्यही तरिकाबाट हामी क्वेसन नम्बर ई लाई पनि सल्भ गर्छौँ, ठिक छ। किनभने दुवै सेम क्वेसन छ। यहाँ के छ कि 2 कोस 4 थीटा अनि प्लस 1 आयो, अनि यसमा के छ कि 2 कोस 8 थीटा अनि प्लस 1 आयो, 2 कोस 8 थीटा प्लस 1 हामीहरूलाई के ल्याउनु छ त्यसमा, ठिक छ। फरक केही छैन, प्रोसेस सेम लागू हुन्छ। त यति पहिला के तपाईहरु नोट गरिलिनु, ठिक छ। तब हामी के लिन्छौँ एलएचएस बाट, त एलएचएस इजकल टु के भइहाल्छ कि 2 कोस 4 थीटा अनि माइनस 1 त छ, फेरि के दिएको छ कि 2 कोस थीटा अनि माइनस 1, फेरि 2 कोस थीटा अनि plus 1 into 2 cos 2 theta minus 1 दिएको छ, यति दिएको छ, ठिक छ। अब यसलाई सल्भ गर्न स्टार्ट गर्ने, ठिक छ। बुकमा एउटा कुरा म भन्छु यहाँबाट, बुकमा के दिएको छ यो अलि मिस्टेक खालको दिएको छ, ठिक छ। यसलाई सच्याएर म यसमा लेखेको छु, ठिक छ। यसलाई म सच्याएर यसमा लेखेको छु अनि बुकमा अलि यो मिस्टेक दिएको छ, ठिक छ। त्यहाँबाट तपाईहरु बुकको क्वेसनलाई सच्याइलिनु, ठिक छ। अब के गर्ने कि फर्मुला युज गर्ने, यो दुवैमा फर्स्टमा के यो दुवैमा युज गर्ने, त के भइहाल्छ कि 2 कोस 4 थीटा अनि माइनस 1 भयो यो दुवैको, त यो भयो ए अनि माइनस बी, ए अनि प्लस बी, त ए माइनस बी अनि ए प्लस बी, त के भइहाल्छ यो ए स्क्वायर अनि माइनस बी स्क्वायरको फर्मुलामा जान्छ, ठिक छ। त कति भइहाल्छ कि 2 कोस थीटाको हल स्क्वायर अनि फेरि माइनस 1 को हल स्क्वायर भइहाल्छ, ठिक छ। यति भयो। त्यति फेरि 2 कोस 2 थीटा अनि माइनस 1 भयो, यो त छँदैछ, यो पनि छँदैछ, is equal टुमा 2 कोस 4 थीटा अनि माइनस 1, अनि यसलाई अब सल्भ गर्ने त कति भइहाल्छ कि 4 कोस स्क्वायर थीटा अनि माइनस 1 भयो, तब 2 कोस 2 थीटा अनि माइनस 1 त छँदैछ, ठिक छ। फेरि यो जस्ताको त्यस्तै 2 कोस 4 थीटा अनि माइनस 1 छ, फेरि यसलाई हामी 2 इन्टु 2 कोस स्क्वायर थीटा अनि माइनस 1, 2 कोस 2 थीटा अनि माइनस 1 भयो। यसलाई म अलिक के फास्ट सल्भ गर्छु, ठिक छ, अलिक फास्ट सल्भ गर्छु। त 2 कोस 4 थीटा अनि माइनस 1 अनि यो कति भइहाल्छ फेरि 2 टाइम्स 1 प्लस कोस 2 थीटा अनि माइनस 1 दिएको छ, ठिक छ। यति त छ, किन यति छ, किनभने कि 1 plus cos 2 theta is equal to के भइहाल्छ कि 2 कोस स्क्वायर थीटा भइहाल्छ। त यतिको सट्टामा हामी यति पुट गरेका छौँ, ठिक छ। यति भयो 2 ले यसमा मल्टिप्लाई गरिदिने, त 2 कोस 2 थीटा अनि माइनस 1 छ, ठिक छ। 2 ले यसमा मल्टिप्लाई गरिदिने त कति भइहाल्छ कि 2 कोस 4 थीटा अनि माइनस 1 अनि 2 ले यसमा मल्टिप्लाई त 2 अनि प्लस 2 कोस 2 थीटा अनि प्लस 1 भयो इन्टु 2 कोस 2 थीटा अनि माइनस 1 आएको छ, ठिक छ। Is equal टुमा यो सबै 2 कोस 4 थीटा अनि माइनस 1 अनि यसलाई सल्भ गर्छु त कति आउँछ कि 2 कोस 2 थीटा अनि यहाँ माइनस 1 हुन्छ हैन, माइनस 1 हुन्छ है, प्लस 1 हुँदैन, माइनस 1, तब यो घट्छ भने तब प्लस 1 आउँछ हैन, त 2 कोस 2 थीटा अनि माइनस 1 भयो, ठिक छ। अब यो दुवैलाई फेरि सेम त्यही प्रोसेस गर्ने, किनभने 2 कोस 2 थीटा अनि प्लस 1 आयो अनि 2 कोस 2 थीटा अनि माइनस 1 आयो, ठिक छ। त यो दुवैलाई पनि के सेम त्यही प्रोसेस गर्ने, त म एउटा दुईटा यसबाट प्रोसेस काटिलिन्छु, ठिक छ। म डाइरेक्टै लेख्छु हैन, तपाईहरु बुझ्नु है। त के भइहाल्छ यसमा कि 2 कोस 4 थीटा अनि माइनस 1 भयो। अब यतिलाई हामी के लेख्न सक्छौँ कि 4 cos square 2 theta, 4 cos square 2 theta अनि माइनस 1 भयो, ठिक छ। यति भयो, यतिको हामीहरूले डाइरेक्ट लेखिदिए, ठिक छ। यो प्रोसेस हटाइदिएँ मैले, यो प्रोसेस यसबाट हटाइदिएँ, ठिक छ। त्यसपछि के भइहाल्छ यसको फेरि 2 कोस 4 थीटा अनि माइनस 1 छ हैन, अनि तब कति भइहाल्छ कि 2 टाइम्स 1 प्लस कोस कि 4 थीटा अनि माइनस 1 भयो, ठिक छ। एउटा दुईटा स्टेप मैले हटाइदिएँ, यो पनि यो पनि हटाइदिएँ, ठिक छ। तब कति भइहाल्छ 2 कोस 4 थीटा अनि माइनस 1 भयो, अनि 2 ले यसमा मल्टिप्लाई गर्छु भने कति आउँछ कि 2 कोस 4 थीटा अनि प्लस 1 भइहाल्छ, ठिक छ। फेरि मैले यहाँबाट स्टेप हटाइदिएँ, ठिक छ। तब फेरि के गर्ने, यो दुवैलाई पनि सेम अगाडि जस्तै नै गर्ने, सेम अगाडि जस्तै नै यो दुवैलाई पनि हामीहरूलाई गर्नुपर्छ, ठिक छ। त्यसको म यहाँ गरिदिन्छु, यसको पनि म डाइरेक्ट गर्छु। त्यो कति भइहाल्छ 2 cos square 4 theta, 2 cos square 4 theta अनि माइनस 1 भयो, ठिक छ। यति त आयो हैन। औ सर यहाँ 4 भइहाल्छ, 4 हुन्छ यसमा, 2 छ भने त 4 भइहाल्छ, 4 भयो, यति त आयो, ठिक छ। फेरि यसलाई सल्भ गर्नु त कति भइहाल्छ 2 टाइम्स 1 प्लस कोस अब 8 थीटा हैन अनि माइनस 1 भयो। फेरि यसलाई अब सल्भ गर्ने त कति भइहाल्छ कि 2 कोस 8 थीटा अनि प्लस 1 भइहाल्छ, 2 cos 8 theta plus 1 भइहाल्छ। यसलाई सल्भ गर्छौँ त 2 यसमा मल्टिप्लाई 2 अनि प्लस 2 यसमा मल्टिप्लाई गर्छौँ भने 2 कोस 8 थीटा अनि यो प्लस 2 अनि माइनस 1 घट्छ भने त प्लस 1 आउँछ। यति नै प्रुफ गर्नु छ हामीहरूलाई, सेम छ, सेम आयो त के लेखिदिने आरएचएस के भयो मेरो प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर एफलाई सल्भ गर्छौँ अनि यो केमा दिएको छ अलि रुटमा दिएको छ, त्यसमा पनि केही झन्झट छैन, यो पनि इजी तरिकाले सल्भ भइहाल्छ, ठिक छ। तपाईहरु सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै थोक यसबाट के नोट गर्दै जानुहोला, ठिक छ। त्यस्तै के दिएको छ कि रुट अन्डर 2 अनि त्यसको रुटमा फेरि रुट दिएको छ 2 प्लस 2 अनि cos 4 theta is equal to हामीहरूलाई के प्रुफ गर्नु छ कि 2 कोस थीटा मात्र प्रुफ गर्नु छ, ठिक छ। त फ्रम एलएचएसबाट के भन्छ, फ्रम एलएचएसबाट त एलएचएस के दिएको छ कि रुटमा 2 अनि प्लस फेरि रुट अन्डरमा के दिएको छ 2 प्लस 2 हैन अनि cos 4 theta is equal to यति हामीलाई प्रुफ गर्नु छ, ठिक छ। यति हामीलाई के प्रुफ गर्नु छ। त के गर्ने यहाँबाट कि यो कोस 4 थीटा छ नि त्यसलाई सल्भ गर्ने, कोस 4 थीटा छ त्यसलाई फर्स्ट अफ अलमा सल्भ गर्नुपर्छ हामीहरूलाई। त रुट अन्डरमा 2 प्लस रुटमा के दिएको छ कि 2 अनि प्लस 2 इन्टु 2 इन्टु यसलाई हामी कोस 2 इन्टु 2 थीटा त लेख्न सक्छौँ, 2 इन्टु त 2 थीटा भइहाल्छ, ठिक छ। त्यसपछि यो मेरो के भयो थीटा भयो, त कोस 2 थीटाको फर्मुला युज गर्ने यहाँबाट के कोस 2 थीटाको फर्मुला, त 2 प्लस रुट अन्डरमा के भइहाल्छ 1 2 यसमा कमन लिन्छ भने कति आउँछ 2 यसमा कमन लिन्छ भने त 1 plus cos 2 into 2 theta भइहाल्छ, 2 इन्टु 2 थीटा भयो, ठिक छ। Is equal फेरि रुट अन्डरमा 2 प्लस कति आउँछ यसमा त हामीहरूले त रुट 2 कमन लिएछौँ कमन, अनि त्यसपछि के छ कि 1 प्लस कोस 2 यतिलाई के बुझ्ने थीटा बुझ्ने, यतिलाई थीटा, त कोस 2 थीटाको फर्मुला हाल्ने केमा, त्यो पनि कोसमा हाल्ने, केमा त्यो पनि कोसमा हाल्ने। किन कोसमा हाल्नुपर्छ किनभने लास्टको एन्सर हामीहरूलाई कोसमा ल्याउनु छ, त्यसैले कोसमा हाल्ने। त कोस 2 इन्टु 2 थीटाको कोसवाला फर्मुला के भइहाल्छ यसको कि 2 कोस स्क्वायर 2 थीटा अनि माइनस 1 भइहाल्छ, ठिक छ। त यसको 2 इन्टु 2 थीटा छ त यति आयो, यदि कोस मात्र 2 थीटा छ त के हुन्छ यसको फर्मुला त 2 कोस थीटा अनि माइनस 1 भइहाल्छ यहाँ स्क्वायर। त्यहाँ हेर्नुहोस् त कि 2 थीटा लागेको छ भने त्यहाँ मात्र के छ? थीटा दिएको छ, ठिक छ। यदि यसमा के छ? 4 थीटा छ भने त्यहाँ त 2 थीटा हुनु पर्यो, किनभने यहाँ जति छ त्यसको के यहाँ आधी लागेको छ। त्यहाँ कति छ? 4 थीटा छ, त 4 थीटाको आधी कति भइहाल्छ? यहाँ 2 थीटा भइहाल्छ, ठिक छ। त यो पुट गरिदिनु यसको सट्टामा, यसको सट्टामा के यो पुट गरिदिनु यो सबै। त कति भइहाल्छ कि 2 कोस स्क्वायर 2 थीटा अनि माइनस 1 छ, ठिक छ। रुट अलिक ठुलो भइहाल्छ, इजकल टुमा फेरि रुट अन्डर 2 प्लस फेरि रुटमा 2 अनि के हुन्छ त अब यो माइनस 1 यो अनि यो प्लस 1 क्यान्सल भइहाल्छ। त कति बाँच्छ? 2 कोस स्क्वायर 2 थीटा। त्यो 2 यसमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ? 2 into 2 cos square 2 theta भइहाल्छ। त्यो कति भइहाल्छ? 4 कोस स्क्वायर 2 थीटा। कति आउँछ कि 4 कोस स्क्वायर 2 थीटा, ठिक छ। त यहाँबाट फेरि लेख्दै जाने 2 अनि प्लस फेरि के भइहाल्छ कि 4 कोस स्क्वायर 2 थीटा भइहाल्छ। त यो 4 कोस स्क्वायर 2 थीटा यदि रुटबाट बाहिर आउँछ, के छ दिएको कि 4 कोस स्क्वायर 2 थीटा, यदि यो रुटबाट बाहिर आउँछ भने के हुन्छ कि 2 कोस 2 थीटा मात्र भइहाल्छ। फेरि 2 कोस 2 थीटा, किनभने यो यसलाई हामी 2 कोस 2 थीटाको होल स्क्वायर त लेख्न सक्छौँ। यो स्क्वायरले यो रुटलाई क्यान्सल गरिदिन्छ भने कति आउँछ? 2 कोस 2 थीटा आउँछ। आउँछ कि आउँदैन? त्यो आउँछ। त्यसको सट्टामा म के डाइरेक्टली त्यो पुट गरिदिन्छु 2 कोस स्क्वायर 2 थीटा, ठिक छ। यसको सट्टामा मैले त्यो डाइरेक्टली पुट गरिदिन्छु। त के भइहाल्छ यसमा कि 2 अनि प्लस यसलाई रुटबाट बाहिर लेख्छ भने त्यहीँ आउँछ। त 2 कोस 2 थीटा आयो, ठिक छ। यति आयो। फेरि यसलाई फेरि फर्मुलामा हाल्ने, त्यही फर्मुलामा कोस 2 थीटाको कोसवाला के भइहाल्छ यो, त्यो फर्मुला यसको सट्टामा लेखिदिनु, ठिक छ। त के भइहाल्छ कि 2 अनि कमन लिन्छ यसमा त 1 प्लस यति आउँछ कि कोस 2 थीटा आउँछ, ठिक छ। त कति भइहाल्छ फेरि कि 2 टाइम्स 1 प्लस यसको मान कति भइहाल्छ 2 cos square theta minus 1, यो माइनस 1 अनि यो प्लस 1 क्यान्सल भयो, कति आउँछ 2 यसमा मल्टिप्लाई त 4 कोस स्क्वायर थीटा केमा छ? रुटमा छ, त रुट अन्डरमा छ, रुटबाट बाहिर आउँछ भने के हुन्छ 2 कोस थीटा भइहाल्छ। यो मेरो के एन्सर आयो, ठिक छ, मेरो के एन्सर आयो। यति नै प्रुफ गर्नु छ हामीहरूलाई। यहाँ हेर्नुहोस् त कि 2 कोस थीटा 2 कोस पनि थीटा आयो, त यहाँ के लेखिदिनु आरएचएस के भयो प्रुफ्ड भयो, ठिक छ, आरएचएस के भयो प्रुफ भयो। त्यस्तै सेम प्रोसेसबाट हामी जीलाई पनि निकाल्न सक्छौँ। के दिएको छ कि यसमा एउटा अझै रुट थपिदिएको छ अनि यसमा 4 थीटा छ भने यसलाई 8 थीटा गरिदिएको छ र प्रोसेस दुवैको के हुन्छ सेमै प्रोसेस हुन्छ, ठिक छ। बुकमा यहाँ के छ एउटा अझै रुट छ, त्यो रुट के छ गलत मिस्टेकले त्यहाँ रखाइसकेको छ, ठिक छ, त्यहाँ त्यो मिस्टेक छ, ठिक छ, त्यो रुटलाई हटाइदिने अनि तब सल्भ गर्ने, ठिक छ, तब यति नै आउँछ, ठिक छ। त्यसलाई म पनि सल्भ गरिदिन्छु यहाँ, ठिक छ। तपाईहरु सबै के नोट गर्दै जानु है। त्यो पनि के लिनुपर्छ हामीहरूलाई एलएचएसबाट, त्यो अलि लामो भइहाल्छ, के अलि लामो हुन जान्छ। अनि प्रोसेस के हुन्छ कि सेम प्रोसेस यसको पनि हुन्छ, केही फरक हुँदैन यसमा। त म के गर्छु यसमा कि अलिअलि स्टेप काटिलिन्छु, ठिक छ, अलिअलि स्टेप काटिलिन्छु अनि तब गर्दै जान्छु, हैन। त के भइहाल्छ यसमा त रुट दिएको छ 2 अनि प्लस फेरि रुट दिएको छ 2 अनि प्लस फेरि रुट दिएको छ, हैन, 2 प्लस 2 कोस 8 थीटा दिएको छ, ठिक छ। यति दिएको छ एलएचएसमा प्रुफ गर्नु छ हामीहरूलाई। त म एउटा दुईटा स्टेप यसबाट छिट्टै काटिलिन्छु, ठिक छ। त के भइहाल्छ यसमा कि 2 अनि प्लस फेरि रुटमा के आउँछ फेरि 2 अनि प्लस यसको के हुन्छ कि 4 मा डाइरेक्ट लेखिदियो 4 कोस स्क्वायर 4 थीटा डाइरेक्ट मैले लेखिदिएँ, ठिक छ, कि 4 कोस स्क्वायर 4 थीटा मैले लेखिदिएँ डाइरेक्ट, तपाईहरु लेख्न सक्छौ। त कसरी भयो त्यो हेर्नको लागि यहाँ के गर्नु, पहिला तपाईहरुलाई यसबाट 2 कमन लिनु, त 2 कमन लिन्छ भने कति आउँछ 1 प्लस कोस 8 थीटा आउँछ, ठिक छ। त्यो 8 थीटालाई के गर्नुपर्छ हामीहरूलाई कि 1 plus cos 2 into 4 theta लेख्नुपर्छ फेरि। त फेरि के भइहाल्छ 2 इन्टु 1 प्लस के कति आउँछ यसमा कि कोस 2 अनि यसलाई के बुझ्नुपर्छ हामीले सबैलाई थीटा, त कोस 2 थीटा। त कोस 2 थीटाको फेरि फर्मुला हाल्नुपर्छ केमा, कोसवाला। त कति भइहाल्छ कि 2 कोस स्क्वायर थीटा, त थीटा त यो छ, यसको सट्टामा के भइहाल्छ 4 थीटा अनि माइनस 1 भइहाल्छ। यो र यो क्यान्सल भयो, त कति आउँछ 2 यसमा मल्टिप्लाई 4 कोस स्क्वायर 4 थीटा, यति नै म लेखेँ यहाँ, ठिक छ। किनभने मैले के भने अगाडि नै स्टेपमा काटिलिन्छु, ठिक छ, स्टेपमा काटिलिन्छु अनि जुन जुन ठाउँमा स्टेप काट्छु त्यहाँ त्यही प्रोसेस गरेर तपाईहरु हेरिलिनु, ठिक छ, त्यही प्रोसेस गर्ने। यति भयो। अब यतिलाई हामी रुटबाट बाहिर लेख्छौँ भने कति आउँछ, रुटबाट बाहिर लेख्छौँ भने त 2 प्लस रुटमा फेरि छ यसमा कि 2 अनि प्लस रुटबाट बाहिर लेख्छौँ भने कति आउँछ 2 कोस 4 थीटा भयो, के root cos 2 cos 4 theta, same यो हिसाब जस्तै आयो, सेम यो हिसाब जस्तै आयो कि आएन, सेम आयो। तब यतिबाट त्यो हिसाब छ नि त्यहाँबाट यसमा सर सार दिनु भइहाल्छ। त्यहाँबाट यो हिसाब हामी सल्भ गर्यो नि, त्यो हिसाब जहाँबाट हामीहरूले सल्भ गर्यो त्यहाँबाट लिएर यसमा यसको तलमा सर सारिदिनु भइहाल्छ, ठिक छ। नत्र गर्नु छ भने म स्टेप काटेर छिटै छिटै गरिदिन्छु। त के भइहाल्छ यसमा कि 2 अनि प्लस यसको के आउँछ कि मानिलिउँ यहाँबाट मैले 2 कमन लिएँ त कति भइहाल्छ 1 प्लस कोस 4 थीटा भयो, यति आयो। त्यसपछि के भइहाल्छ रुटमा 2 अनि प्लस यसबाट के भइहाल्छ कि root under 4 cos 2 theta भइहाल्छ, 4 cos 2 theta, sorry square हुन्छ यहाँ, 4 कोस स्क्वायर 2 थीटा, रुटबाट बाहिर जान्छ, के आउँछ यसमा कि 2 अनि प्लस 2 कोस 2 थीटा भइहाल्छ, 2 कोस 2 थीटा भयो। यसमा पनि के 2 कमन लिने त 2 त 1 प्लस कोस 2 थीटा आउँछ, ठिक छ। त्यसको पनि लेख्ने के भइहाल्छ यसको फर्मुला त 2 टाइम्स 2 टाइम्स कति भइहाल्छ 2 कोस स्क्वायर थीटा भइहाल्यो। 4 यसमा मल्टिप्लाई, सरी 2 यसमा मल्टिप्लाई, 2 यसमा मल्टिप्लाई त रुट अन्डर के भइहाल्छ यसमा कि 4 कोस स्क्वायर थीटा भयो। रुटबाट बाहिर लेख्छौँ भने कति आउँछ 2 कोस थीटा, यो मेरो एन्सर आयो, ठिक छ। यति नै छ 2 कोस थीटा प्रुफ गर्नु हामीहरूलाई, 2 कोस थीटा आयो त के लेखिदिनु आरएचएस मेरो प्रुफ भयो, यो तरिका लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर एचमा आयो, के दिएको छ कि sine square theta into cos 2 beta minus sine square beta into cos 2 theta is equal to cos square beta अनि माइनस कोस स्क्वायर थीटा हामीहरूलाई के यति प्रुफ गर्नु छ, ठिक छ। त फ्रम केबाट लिनुपर्छ एलएचएसबाट, त एलएचएस is equal to कति दिएको छ कि sine square theta into cos 2 beta minus sine square beta into cos 2 theta दिएको छ, ठिक छ। यति त छ। अब के गर्ने कि यो साइन स्क्वायर थीटा हैन अनि यो साइन स्क्वायर बीटालाई के कोसवालामा कन्भर्ट गर्ने, के कोसवालामा। त यो साइन स्क्वायर थीटाको सट्टामा हामी साइन स्क्वायर थीटाको सट्टामा हामी के कि 1 माइनस कोस 2 थीटा अनि डिभाइड बाई 2 त पुट गर्न सक्छौँ हैन, यति त पुट गर्न सक्छौँ, त यति यसमा पुट गरिदिनु। त्यस्तै साइन स्क्वायर बीटा, साइन स्क्वायर बीटाको सट्टामा 1 minus cos 2 beta divide by 2 यति पनि यहाँ पुट गरिदिनु, ठिक छ। त मान हाल्ने त कति भइहाल्छ कि 1 minus cos 2 theta divide by 2 भयो इन्टु कोस 2 बीटा भयो, कोस्टमा लेखिदिनु माइनस यसको पनि कति भइहाल्छ 1 minus cos 2 beta divide by 2 into cos 2 theta भयो, ठिक छ। यति त भयो। मल्टिप्लाई गर्ने यहाँबाट त यो 1 बाई 2 1 बाई 2 कमन लिइहाल्ने, त 1 बाई 2 कमन आयो त कति बाँकी रहन्छ यति। त यो सबैमा के यतिले मल्टिप्लाई गर्ने, यो सबैले यतिमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ कि कोस 2 बीटा अनि minus cos 2 theta into cos 2 beta भयो। त्यसपछि माइनसले मल्टिप्लाई गर्ने कोस 2 थीटा भयो अनि प्लस फेरि कति आउँछ कि cos 2 theta into cos 2 beta आयो, ठिक छ। यो सबै र यो सबै क्यान्सल आउट भयो, यो सबै र सबै क्यान्सल आउट, त बाँच्छ कति यसमा कि 1 बाई 2 कोस 2 बीटा अनि माइनस कस 2 थीटा भयो, ठिक छ। यति त 1 बाई 2। अब यसको फर्मुला हाल्ने केमा कोसवाला फर्मुला हाल्ने त कति भइहाल्छ 2 कोस स्क्वायर बिटा अनि माइनस 1 अनि माइनस यसको पनि कोसवाला, त कति भइहाल्छ कि 2 कोस स्क्वायर थीटा अनि माइनस 1 भयो। यो माइनसले यसमा मल्टिप्लाई, त 1 by 2 2 2 cos square beta अनि minus 1 minus 2 cos square theta अनि प्लस 1 आयो, ठिक छ। यो र यो क्यान्सल आउट, यो दुवैबाट 2 कमन आउँछ बाहिर, त कति भइहाल्छ 1 by 2 into 2 cos square beta अनि माइनस कोस स्क्वायर थीटा, अनि यो 2 2 क्यान्सल, त कति आउँछ कि कोस स्क्वायर बिटा अनि माइनस कोस स्क्वायर थीटा भयो। यति नै हामीहरूलाई के प्रुफ गर्नु छ भयो, ठिक छ। आयो तब के लेखिदिनु तलमा कि आरएचएस के भयो, प्रुफ्ड भयो। त्यस्तै हामी आई नम्बरमा आयो, के दिएको छ कि कोस क्युए अनि plus sine QA divide by cos A अनि plus sine A is equal to 1 minus 1 by 2 sine 2A के हामीहरूलाई प्रुफ गर्नु छ। त्यो त थाहा छ एलएचएस अनि यो के आरएचएस छ, ठिक छ। त फ्रम केबाट लिनु छ हामीहरूलाई एलएचएसबाट, के छ कि कोस क्युए अनि प्लस साइन क्युए अनि डिभाइड बाई कति छ कि कोस ए अनि प्लस साइन ए दिएको छ, ठिक छ। यति छ। अब यो माथिलाई ए क्यू प्लस बी क्यूको फर्मुलामा लेख्ने, के ए क्यू प्लस बी क्यूको फर्मुलामा, त के भइहाल्छ कि कोस ए को हल क्यू अनि प्लस साइन ए को हल क्यू, ठिक छ। अनि डिभाइड बाई कति भइहाल्छ कि कोस ए अनि प्लस साइन ए भयो, ठिक छ। अब यहाँबाट त ए क्यू अनि प्लस बी क्यूको फर्मुला के भइहाल्छ त ए क्यू प्लस बी क्यूको फर्मुला हुन्छ A plus B times A square अनि प्लस बी स्क्वायर अनि माइनस एबी भइहाल्छ। त योमा के लेखिदिनु, ठिक छ। त कति छ कि कोस ए अनि प्लस साइन ए, फेरि कोस स्क्वायर ए अनि प्लस साइन स्क्वायर ए अनि माइनस के sine A into cos A भयो अनि डिभाइड बाई कति छ यसको तलमा कि कोस ए अनि प्लस साइन ए, ठिक छ। कोस योले यो क्यान्सल भइहाल्छ, त बाँच्छ कति कोस स्क्वायर ए अनि plus sine square A minus sine A into cos A बाँकी छ। त यति इक्वल टु कति भइहाल्छ 1, त 1 minus sine A into cos A यति आयो, ठिक छ। त के यति दिएको छ, यहाँ दिएको छैन, यसमा के दिएको छ 1 minus 1 by 2 sine 2A दिएको छ, ठिक छ। त्यसमा हामी के पुट गर्न सक्छौँ कि 1 minus 1 by 2 into 1 by 2 into 2 sine A into cos A, त हामी के लेख्न त सक्छौँ यति, ठिक छ। यो क्यान्सल भइहाल्छ, यो र यो क्यान्सल भइहाल्छ, त कति हुन्छ 1 into sine into cos A, त यति नै आउँछ। भन्नुको अर्थ यति हामी लेख्न सक्छौँ, ठिक छ। त यति इक्वल टु कति भइहाल्छ कि साइन 2A, कति भइहाल्छ यति इक्वल टु साइन 2A, त 1 minus 1 by 2 sine 2A मेरो यति आयो। त के लेखिदिनु यसको सट्टामा के भइहाल्छ तब के लेखिदिनु कि आरएचएस प्रुफ्ड भयो। अब हामी जे नम्बरमा आयो, ठिक छ। के दिएको छ कि कोसको पावर 6a अनि प्लस साइनको power 6a is equal to 1 by 4 times 1 plus 3 cos square 2a, यो हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त फ्रम एलएचएसबाट लिनुपर्छ हामीहरूलाई, केबाट एलएचएसबाट लिने, त के भइहाल्छ कि कोसको 6 पावर 6a अनि प्लस फेरि साइनको पावर कति छ 6a is equal टुमा यति हामीहरूलाई प्रुफ गर्नु छ। त यो के छ LHS is equal to यसलाई हामी के कि एक्यू अनि प्लस बिक्यूको फर्मुलामा लग्नुपर्छ। त के भइहाल्छ यसलाई हामी कि कोस स्क्वायर ए अनि त्यसको हल स्क्वायर त लेख्न सक्छौँ है, पावरमाथि पावर मल्टिप्लाई भयो भने त्यो कति भइहाल्छ 6 भइहाल्छ, ठिक छ। त सेम यसमा पनि त्यही गर्ने कि साइन 2a को होल टु the power 3 भइहाल्छ, ठिक छ। त कोस अनि यसलाई के बुझ्ने ए अनि यसलाई के बुझ्ने बी, त एक्यू अनि प्लस बिक्यू, त एक्यू अनि प्लस बिक्यूको फर्मुला के भइहाल्छ यो, त यो फर्मुलामा यसलाई पुट गरिदिनु, ठिक छ। त के भइहाल्छ कि कोस स्क्वायर ए अनि प्लस फेरि साइन स्क्वायर ए टाइम्स के हुन्छ कि कोसको पावर 4a प्लस साइनको पावर 4a अनि minus cos square A into sine square A भयो, ठिक छ। यति भयो। यति इक्वल टु के भइहाल्छ? 1 भइहाल्छ। त यतिको सट्टामा 1 इन्टु यो सबै जस्ताको त्यस्तै कोसको पावर 4a अनि प्लस फेरि साइनको पावर 4a, ठिक छ, अनि minus cos square A into sine square A भयो, ठिक छ। अब यसलाई पनि यसको स्क्वायरको हल स्क्वायर गर्ने, जस्तो यसलाई कोसको पावर 4 छ अनि प्लस साइनको पावर 4 छ भने यसलाई के लेख्नु कि कोस स्क्वायरको हल स्क्वायर अनि प्लस साइन स्क्वायरको हल स्क्वायर, अनि त्यसलाई ए स्क्वायर अनि प्लस बी स्क्वायरको फर्मुलामा लेख्नुपर्छ, ठिक छ। तपाईलाई पहिला त हामी यसको स्क्वायरको हल स्क्वायर लेखौँ, ठिक छ। त कति भइहाल्छ कि कोस स्क्वायर ए को हल स्क्वायर अनि प्लस साइन स्क्वायर ए को हल स्क्वायर भयो अनि माइनस कोस स्क्वायर ए अनि इन्टु साइन स्क्वायर ए छ, ठिक छ, यति छ। अब यसलाई पनि ए स्क्वायर अनि प्लस बी स्क्वायरको फर्मुला त के भइहाल्छ? ए प्लस बी को हल स्क्वायर अनि माइनस टू एबी, एबी हुन्छ, ठिक छ। त्योमा हालिदिनु त कति भइहाल्छ कि कोस स्क्वायर ए अनि प्लस साइन स्क्वायर ए को हल स्क्वायर अनि माइनस टू एबी, त cos square A into sine square A अनि minus cos square A into sine square A भयो, ठिक छ। यति आयो। अब यति इक्वल टु कति भइहाल्छ फेरि? 1, त 1 को स्क्वायर कति भइहाल्छ? 1 को स्क्वायर 1 नै हुन्छ, ठिक छ। अनि यो दुवै यसमा एड भइहाल्छ, त कति हुन्छ यो कि minus 3 sine square A into cos square A, ठिक छ। यति त आयो। अब हामीहरूलाई के प्रुफ गर्नु छ? 1 बाई 4 अनि 1 plus 3 cos square 2a proof गर्नु छ, ठिक छ। 1 minus 3 sine square A into cos square A भयो। अब यसको सट्टामा हामी कि 1 माइनस 3 अनि तलमा 4 अनि यहाँ पनि 4 मैले लेखिदिएँ, ठिक छ। अनि कति भइहाल्छ कि sine square A into cos square A, यो हामी लेख्न सक्छौँ। यो दुवै दुवै क्यान्सल भइहाल्छ त 3 त बाँकी रहन्छ। अब यतिलाई एउटा फर्मुलामा जान्छ, कुन फर्मुलामा त 1 माइनस 3 बाई 4 त छँदैछ। यति इक्वल टु कति भइहाल्छ कि साइन टू ए को हल स्क्वायर भइहाल्छ। के हुन्छ? साइन टू ए को यो हल स्क्वायर भइहाल्छ, ठिक छ। त यहाँबाट म अर्को मार्कर युज गर्छु। के भइहाल्छ कि 1 minus 3 by 4 sine 2a को हल स्क्वायर भयो, ठिक छ। अब के गर्ने, यहाँबाट के भइहाल्छ? अब यहाँबाट कि सक्छौँ कि 1 minus 3 by 4 sine square 2a त लेख्न सक्छौँ, साइन स्क्वायर टू ए त भयो। त्यसपछि 1 माइनस 3 बाई 4 टाइम्स अनि यसलाई हामी 1 माइनस कोस स्क्वायर टू ए त लेख्न सक्छौँ, भइहाल्छ। अब 1 3 बाई 4 यसमा मल्टिप्लाई त कति भइहाल्छ कि 1 माइनस 3 बाई 4 अनि plus 3 by 4 into cos square 2a भयो, ठिक छ। ए छ भने ए भइहाल्छ, ए भयो। अब यसलाई सल्भ गर्ने कति भइहाल्छ? 4 माइनस 3 बाई 4 अनि plus 3 by 4 cos square 2a भयो। त कति हुन्छ यो कि 1 बाई 4 अनि plus 3 by 4 cos square 2a भयो। अब यहाँबाट के 1 बाई 4 कमन लिइहाल्नु, 1 बाई 4 कमन, त 1 बाई 4 कमन आयो, कति बाँकी छ? 1 plus 3 cos square 2a मेरो के आरएचएस यो प्रुभड भयो, ठिक छ। यति नै 1 by 4 1 plus 3 cos square 2a, 1 by 4 1 plus 3 cos square 2a RHS proof भयो। त्यो तरिकाबाट के हामी यसलाई प्रुफ पनि गर्न सक्छौँ।